हेलो सबैमा ढोकदिया नमस्ते। हामी चाहिँ आज काठमाडौँदेखि इलामसम्मको टुरमा है, न्यु इयर प्लानिङ। स्वराजले काटेको टिकट। यो चाहिँ हामी बसमा बसेर टक्क नाइट हिँड्यौँ। साथीहरू पुरा नाइटमा निदाइरहेछ। आफू चाहिँ चिल पारामा चाहिँ भिडियो बनाउने भयो नि, निद्रा लागेन। अब यहाँबाट चाहिँ राति कोसीको बाटो हुँदै लग्यो। राति एकैचोटि कोसीमा गएर बिउजे एकछिन निदाएपछि कोसीको पुलमा चाहिँ एकछिन यसो हेरियो, टक्क चिसो हावा, लामो पुल, त्यही त हो नि कोसीको, अब सबैलाई थाहै होला। हाम्रो पूर्वको कोसीको पुल है यो। हाम्रो नेपाल भारतको चाहिँ त्यो कतिवटा ढोका छ भन्थ्यो नि यो। त्यो अब कहिलेकाहीँ चाहिँ अब यो ढोकाहरू चाहिँ सबै खोलेको बेलामा चाहिँ बिहार डुबाइरह भनेर न्युजहरू पनि हामीले सुनिरहौँ नि। त्यही न्युजको चाहिँ यो लामो पुल है, यो कोसी ब्यारेज भन्छ यसलाई। अब चाहिँ मिरमिरे उज्यालो भइसकेपछि टक्क तराईको भ्यू सर पाहाडहरू हेर्दै रमाइलो मान्दै टक्क सिसाबाट झ्यालबाट नाइट बसमा गएको टक्क मर्निङ भाइब्स। अब तराईको चाहिँ हावा मिठो थियो। अब उज्यालो भएर हल्का घाम पनि झुल्किँदै गइसकेपछि टक्क उज्यालो भ्यूमा फेरि पनि तराईको भ्यूहरू सर हेर्दै तराईको मिठो हावा, त्यही हो। यो चाहिँ म सर भ्यू हेर्दैछौँ। साथीले यता साइडबाट सर भिडियो पनि बनाइराखेको रहेछ। जस रमाइलो थियो। अब चाहिँ हामी झापा बिर्तामोड आइपुग्यौँ। टक्क ओर्लिँदै गरेको है।
राम्रो पाउँछ एकदमै।
मस्त भोक लागेको कारणले चाहिँ बहिनीलाई खाजा खानलाई पनि सोध्यौँ।
विनायक होटल हो अगाडि हो। Thank you so much है बहिनी, हस्, thank you.
यहाँ छ विनायक होटल छ अगाडि भनेर बहिनीले भनिसकेपछि हामी विनायक होटल खोज्नतिर लाग्यौँ अगाडि।
ह्याप्पी न्यु इयर पनि है। ह्याप्पी न्यु इयर है बहिनी।
बिर्तामोडको विनायक होटलमा छिरिसकेपछि चाहिँ त्यहाँको यो पराठा, स्पेसल पराठा भन्न थाल्नुभयो, त्यो चाख्न थाल्यौँ। मिठो थियो। मेरो खुवाइ देखेरै तपाईँहरूले थाहा होला। अब मस्त रातभरिको भोक है, खाना त बेलुका 10 बजीतिर खाएको थियो बाटोमा, तैपनि बिहान भोक लागिसकेको हुनाले टक्क मिठो मानेर खाइयो। मिठो थियो त्यो पराठा। अब चाहिँ पराठा सराठा खाइसकेपछि हामी त्यहाँबाट ट्याक्सी चढेर लाग्यौँ इलामतिर। यो चाहिँ अब गिरिबन्धु टी स्टेटको बाटो हुँदै, गिरिबन्धु टी स्टेट है यो साइड साइडको चाहिँ ट्याक्क बिचबाट बाटो रहेछ। गिरिबन्धु टी स्टेटको भ्यू हेर्दै रमाइलो वातावरणमा तराईको भाइब्सहरू अब त्यस्तै हो, छुट्टै हुन्छ। भाइब्सहरू हेर्दै रमाइलो गर्दै हामी लाग्यौँ इलामतिर। साथीभाइहरू सट्ट गफ गर्दै रमाइलो गर्दै हिँड्यौँ। तराईको गर्मी सँगसँगै इलाम कन्यामको यो उकालो चढिसकेपछि चिसो हावा सँगसँगै यो सुपारीका बोटहरू भ्यू हेर्दै सर हिँड्दाको आनन्द बेग्लै थियो। साथीहरूसँग घुम्न जानुको मजा त बेग्लै, त्यस झन् सँगसँगै यो चिसो हावा, त्यो तराईको गर्मी पछिको चिसो हावा, आहा। अब भने यो धोपी सल्लाह भन्छ यसलाई, धोपी सल्लाहहरू आउँदाखेरि अलिकति छुट्टै बाटोको रमणीय। इलाम कन्याम चाहिँ सर अब प्रवेश गर्दै गर्दा छुट्टै भाइब्स थियो। रमाइलो ठाउँ हेर्दा पनि सुन्दर अनि आकर्षक आकर्षक यी ठाउँहरूमा सर भ्यू हेर्दै हिँड्दाको आनन्द बेग्लै थियो। जिन्दगीका ठुला ठुला टेन्सनहरू सँगसँगै यो आनन्दको भाइब्स हेर्दा छुट्टै संसारमा पुगे जस्तो। अझ यो धोपी सल्लोले गर्दा कन्यामको त्यो चियाबारीमा छुट्टै संसार जस्तो छुट्टै एउटा आकर्षक बनाइरहेका थियो, हामीलाई मोहित बनाइरहेको थियो यो दृश्यहरूले। अब भने कन्यामको पुरै डाँडाहरू देख्न थालिसकेको थियो। चियाबारी सँगसँगै त्यो धोपीको बोट, धोपी सल्लोको बोटले पनि छुट्टै एउटा चाहिँ छुट्टै संसारमा पुगे जस्तो एउटा रमणीय दृश्यहरूलाई निहाल्दै अगाडि बढ्यौँ। अब भने कन्यामको बजारमा पुगिसकेपछि हामीलाई ओह्राल्नु भयो। त्यसपछि छुट्टै खुसीमा हिँड्दै थिएँ।
फाइनली हामी चाहिँ चिया बगान है, हेलो कन्यामको चिया बगानमा सिधै कन्यामबाट, इलामको कन्यामबाट चाहिँ ह्याप्पी न्यु इयर है।
नयाँ वर्षको भिडभाड कन्याम बजारमा छुट्टै थियो। खोइ अरू बेलामा पनि भिड अलिक कम हुन्थ्यो अरे, जस न्यु इयरको दिन चाहिँ अलिक बढी नै थियो। अब भने टिकटक नबनाउने त कुरै भएन, टिकटकको जमाना छ एउटा।
चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो, रातमा निन्द छैन दिनमा चेन छैन।
अब फोटो त हान्नै पर्यो। त्यत्रो इलाम काठमाडौँदेखि 15-16 घन्टा लगाएर गएको त्यो बिर्तामोडबाट पनि अझ 1-1.5 घन्टा इलाम गइसकेपछि त्यो कन्यामको चियाबारीमा त फोटो लिनै पर्यो। अब मेरो फेरि पोजहरू बेग्लै बेग्लै हुन्छ, शाहरुख खानको पोजहरूदेखि लिएर हरेक। अब यो भने बसेर टक्क दिइरहेछ भाइब्स हेर, आहा हा कति रमाइलो छ, हेर्दै छुट्टै आनन्द। अनि एउटा भिडियो पनि त बनाउनै पर्यो। त्यसपछि टक्क टिकटकमा अथवा स्टोरीमा राख्न काम लाग्छ भनेर भिडियो पनि लियौँ एउटा, देखाउनै पर्यो, के गर्ने, देखाउने के जमाना छ यो। अब कन्याम लेखेको ठाउँमा त फोटो छुटाउनै भएन, म र स्वराज लाग्यौँ फोटो खिच्न। त्यसपछि कन्यामको बजारबाट अटो पक्ड्यौँ। अटोमा चाहिँ हामी तिनजना फिकलसम्म हाम्रो अटो दाइसँग गफ गर्दै दुईजना भाइहरू त्यहीँको फिकलतिरकै घर भएको भाइहरू रहेछ, उनीहरूले चाहिँ हामीलाई त्यहाँको बारेमा गाइड गर्दै लग्यो।
हेलो गाइज, हामी चाहिँ अटोमा अब यहाँबाट सर फिकलतिर
दोकान चलाउनु लुट्नु खोज्छ क्या। छुर्पी भनेको कम्तीमा 1500 र 1600 भन्दा मुनिमा आउँछ दाइ। धेर भन्छ होला तपाईँहरूलाई, कति भन्नु सोध्नुभयो?
केमा
2000। त्यो हुँदैन दाइ, त्यो चौरीको आउँदैन नि त अहिले।
गाइस बुझ्दै गर्नुहोस्, अलि ठगी पनि हुँदो रहेछ।
म त दाइ यहीँको लोकल।
यहाँ ठगी पनि चल्दो रहेछ होइन। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले रेटहरू बुझेर मात्र गर्नुहोस्।
इलामतिर आउँदाखेरि ठगी हुँदो रहेछ।
हामीलाई पनि ठग्यो, मलाई त होइन, यसलाई हो, यसलाई ठग्यो है।
फरक होइन त, हामी दाजुभाइ हो। जो तल माथि र तल भयो।
मलाई पनि होइन, यसलाई ठग्या हो।
जिल्ला छिमेकी। तपाईँले भन्नुभयो भने होइन दाइ, किन्नु खोज्यो भने 1400 भन्दा मुनिमा माथिमा चाहिँ लादिनँ हामी।
जस बुझेर आफू बाटो भएर गर्नुपर्छ। खानेकुरामा चाहिँ नेपालीले नेपाली ठगिन्छ कि
विदेशी झन् के होला,
हेराएको नि पाउँदैन दाइ, चौरीको नि
विदेश झन् के होला।
कुहिरो हिँड्यो कुहिरो हेर।
पाउँदैन। सिर्फ भनेको।
अब भने फिकलबाट पनि यो अटो छोडेर हामी आएको यो अटो हो, यो अटोलाई छोडेर हामी मारुति भ्यानमा फिकलदेखि पशुपतिनगर नेपाल, जहाँ चाहिँ नेपाल र इन्डियाको बोर्डर छ, त्यहाँबाट चाहिँ उता दार्जिलिङको गाडी छुट्टै लाग्ने रहेछ। त्यहाँसम्म चाहिँ हामी मारुति भ्यानमा चढ्यौँ। कोची कोची तिनजना बस्ने भयो, चारजना। अब भने हामी बोर्डर पनि पार गरेर इन्डियाकै टोइलेटमा गएर पिसाब फेरेर म फर्किँदै थिएँ। त्यो छिर्नु अगाडि भिडियो बनाउन छुटेछु। त्यसैले छिरिसकेपछि यो बोर्डरको भाग हो। हाम्रो यो ट्याक्सी चाहिँ अगाडि रेडी थियो, यो ट्याक्सीमा चढ्यौँ।
हामी 11 बजी पुग्छौँ यहाँबाट।
हो र?
रातिको 11 बजे
होइन,
के गर्नुहुन्छ हौ?
जाम छ भने त पर्छ लाग्नु न, 1-1.5 घन्टामा लाग्छ भन्थ्यो।
ठगी त हामीलाई त के गर्नु?
अनि
त्यसो नभन्नु कि मिलाएर लानुपर्छ कि।
होइन हौ, कोही बेला नि तपाईँहरूले पत्याउँदैन कि रेला गरेको होइन मैले कि, कोही बेला खतरा जाम हुन्छ, अब त्यहीँ गएर पुग्छ हुन्छ तपाईँको 1 किलोमिटर मात्रै हुन्छ हिँड्नु पर्ने होइन, तर जाम चाहिँ डेन्जर हुन्छ नि त।
सानो बाटो अनि रमणीय दृश्य सँगसँगै अब रमाइलो वातावरण, स्वच्छ जस बाटो स्वच्छ, हावापानी मतलब धुलो नउडिएको। हाम्रो नेपालमा त अब धुलो मैलो धुवाँ धुलो गाडीहरूको धुलो धुवाँहरूले नै टाउको दुखाइरहेको हुन्छ बाटोमा हिँड्दा। यहाँ चाहिँ झ्याल खोलेर हिँड्दा पनि रमाइलै थियो। स्वच्छ हावा, जङ्गलको बिचमा बाटो, पिचै पिच, कहीँ धुलो नउडेको, रमाइलो थियो।
यात्रा रमाइलै भयो हाम्रो। अब भने कन्यामभन्दा पनि चिसो थियो ठाउँ, हाइट हाइट हुँदै गइरहेको थियो। हाम्रो हाइट चाहिँ लगभग यहाँनिर घुम भन्ने ठाउँमा पुग्यौँ हामी। दार्जिलिङको घुम भन्ने ठाउँ चाहिँ 7410 फिट हाइट भनेर यहाँनिर लेखेको रहेछ। 7410 फिट हाइटमा पुग्दा त हामी लगभग जाडोले कठ्याङ्ग्रिनै सकेको थियो। धन्न ज्याकेट चाहिँ एउटा एक्स्ट्रा बोकेर गइएको थियो है।
यो चाहिँ दार्जिलिङको रेलको ट्र्याक रहेछ कि हामी चाहिँ राति आइपुग्यो
अब अहिले डाउन जाम भयो होइन, भोलि अप जाम हुन्छ फेरि, त्यस्तो हुन्छ नि यहाँ चाहिँ।
माथिबाट।
अप आउने खाली छ, यता आउने खाली छ, हामी जाने जाम छ, बुझ्नुभयो?
अहिले आउने छैन नि,
अहिले उकालो आउने खाली छ।
अहिले सरर जान्छ।
दार्जिलिङको रेल भन्दा भन्दै आइपुग्यो है गाइस।
यहाँ मुसा हेर्नु न,
रेलको हर्न बजाउँदै सर आइपुग्यो रेल।
मुसलमान है
पार्क भनेको यही हो घुम्ने भनेको तपाईँहरूको ट्रेनहरू
यही हो।
यहीँ माथि हो। ओ आयो ल दार्जिलिङको रेल।
जाममा बसेर हामी तिनजना साथीभाइ अनि एउटा दाइ दिदीको दम्पति पनि हुन्थ्यो। रेल मजाले हेऱ्यौँ अनि पुग्यौँ दार्जिलिङ।
ल हामी चाहिँ यहाँ अहिले कहाँ रे सरोज के स्वराज, हामी चाहिँ अहिले यहाँ दार्जिलिङमा चाहिँ हामी बेलुका आएर रुम लिएर टक्क यहाँ बिरयानी स्पेसल पाइन्छ अरे भनेर खोज्ने है। यहाँको बिरयानी चाहिँ एकदम फेमस छ अरे भनेर यहाँ एकजना दाइले भन्नुभयो। अनि बिरयानीको लागि चाहिँ हामी घुम्दैछौँ। ल हाम्रो चाहिँ यहाँ बिरयानी आइपुग्यो है त। के अरे हाम्रो यो के अरे कुन बिरयानी रे यो? हैदराबादी स्पेसल बिरयानी। र हाम्रो चाहिँ यहाँ दार्जिलिङमा आएर होइन हैदराबादी स्पेसल बिरयानी रे यो, हैदराबादी स्पेसल बिरयानी।
भोलिपल्ट बिहान
गुड मर्निङ फ्रम कहाँ रे? दार्जिलिङ भन्न, दार्जिलिङ है।
दार्जिलिङ। दार्जिलिङ
Good morning from Darjeeling.
ल्यान्डेन लाल रोड यता के हो त्यो लाडेन रोड यता
हामी चाहिँ दार्जिलिङमा छौँ आज। यस्तै रहेछ दार्जिलिङ। ल खाल्डुङ खुल्डुङ नेपालभन्दा पनि खतमै रहेछ नि। ल अहिलेलाई चाहिँ
हुन्छ होला नि है।
मानेको भए।
हामी दार्जिलिङ घुम्न है हाम्रो गुरुजीसँग।
भयो नि हुन्छ यार। अगाडि यो दुईजना अट्दिन्न।
यस्तै छ।
अठारै रहेछ यो त, हिजो पनि सानो रहेछ यार।
त्यसपछि चाहिँ हामीलाई यहाँ ट्याक्सीले टक्कै यहाँ छोडिदिएर जापानिज टेम्पल है आयो।
नेपाली गुम्बा ल्याएर जाने
पहिलो पोइन्ट है।
के छ अङ्कल आरामै? हामी कलङ्कीदेखि आयो।
फोटो त फेरि लिनै पर्यो जहाँ पुगे पनि। जापानिज टेम्पलको है यो चाहिँ पहिलो, हामी दार्जिलिङको पहिलो घुमेको ठाउँ भनेको यही हो। ट्याक्सी दाइले घुमाइदिनु भएको। तिनजनाको हामी घुम्न गएको तिनजना हो।
ए चिसो भयो।
हामी चाहिँ यहाँ जापानिज टेम्पलबाट चाहिँ निस्क्यौँ होइन, दार्जिलिङको जापानिज टेम्पलबाट सर।
अब चाहिँ मोनस्ट्री, अब मोनस्ट्री बतासे।
अब हाम्रो डेस्टिनेसन कुन? मोनस्ट्री। मोनस्ट्रीमा गएर भेटौँला है। दाजुको जन्म चाहिँ दार्जिलिङमै।
मेरो त दार्जिलिङ।
नेताहरूको मध्येमा कुन चाहिँ राम्रो लाग्छ नेपालको?
पत्रकार भन्नै पर्यो एकछिन।
नेपालको त अहिले त्यही बालेन शाह नै हो।
हो ठिक छ, एकदम
त मजाले गरेको पनि लाग्छ हो। पहिला जति पनि त्यो क्या उयोहरू तोडेर अहिले राम्रो बनाएको छ नि, ओभर मन पर्छ।
एकदम राम्रो गरेको छ होइन।
काठमाडौँतिर एकदम बाहिर बाहिर फिल हुँदो रहेछ नि त काठमाडौँहरू त हेर्दै क्या, उता उता अब फरेन कन्ट्रीहरू जस्तो लाग्दो रहेछ।
हामी पनि एकदम खुसी छौँ त्यसमा। हो
मेन अहिले तोडेर बनाएकोहरू छ नि जति पनि, त्यो मजाको मैले भिडियोमा देखेको, खुद्द गएर हेरेको छुइनँ कि।
अहिले हजुर हजुर, हामी चाहिँ त्यहीँ बस्ने हो कि, हामीले चाहिँ प्रत्यक्ष देखा पनि छौँ।
ए त्यतै है तपाईँ? ए अच्छा अच्छा, एकदम एकदम राम्रो लाग्यो मलाई चाहिँ।
जस राम्रो छ, धेरै राम्रो गर्नुभएको छ। तपाईँले भनेपछि राम्रो चिन्नुहुन्छ।
हजुर हजुर, म चाहिँ मतलब लाइभ चाहिँ भेटेको छुइनँ कि,
हाम्रो बालेन शाहको क्रेज चाहिँ
हजुर
अब यसो भिडियोतिर हेरिबस्छु नि त।
देश विदेश सबैतिर राम्रै रहेछ,
होइन, लाइभ त हामीले पनि भेटेको छैन कि,
खुसी लाग्छ
हजुर,
तर समर्थक चाहिँ हामी राम्रो हो।
जस यतिको राम्रो नेता पाएका छौँ।
राम्रो नि एकदम। त्यतिको त अब नेता हो।
अब हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो यहाँ थियो, टिकट पनि काट्न पर्ने रहेछ, जुन चाहिँ हाम्रो पार्क भनिएको थियो, दार्जिलिङको पार्क।
टिकट काट्ने चलन रहेछ कि।
टिकट लाग्यो त्यहाँनिर आइसी 60 रुपियाँ पर पर्सन। यो चाहिँ दार्जिलिङको पार्क भइहाल्यो। सर नेपालीको नयाँ वर्ष भएको कारणले प्याकै थियो दार्जिलिङमा।
दार्जिलिङ बजार
ल जाउँ।
राजाको घर भने नै यो राजाको घर हो कि। अनि त्यसपछि आएर हामी यो जापानिज टेम्पल गयो कि अघि
देखो न, देखो राजाको घर यसलाई देखाइदिनु। जापानिज टेम्पल त्यो हो।
यहीँ गएन हामी
अनि राजाको घर
हो जस्तो लाग्छ। अनि यो अब खोइ दार्जिलिङको के के हो यता है। अब
खै हाम्रो टिमहरू खै। ल जाउँ।
अब रेल त आइपुगेन, बिहानै हिँड्न गएको कारणले 7:30 बजे आइपुग्ने अरे। हामी चाहिँ त्यहाँ 7 बजी पुगिसक्यो। अब आधी घन्टा के गरेर कुर्नु भनेर आफै हिँड्यो रेलको ट्र्याकमा। एकछिन रमाइलो। त्यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ यहाँ खै के रुखै रुख भएको ठाउँमा यसो भ्यू राम्रो थियो, त्यहाँ चाहिँ पुग्यौँ, चिया सिया खाइयो साथीभाइसँग, यसो हाँसी मजाक रमाइलो होइन। यहाँको चाहिँ स्पेसल सुप रे, भेज सुप भन्नुभयो त्यहाँको दाइले हामीलाई सुप चखाउनु भयो, मिठो थियो एकदम। अनि त्यहाँको दार्जिलिङको मोमो पनि खाइयो सुप सँगसँगै, मोमो पनि मिठो थियो।
दार्जिलिङको मोमो विथ सुप।
त्यसपछि अब फोटो त लिनै पर्यो। यही हो अर्को पोइन्ट भनेको चाहिँ जो 7 पोइन्ट छ भन्दै हुनुहुन्थ्यो। 7 पोइन्टमा हामीलाई 4 पोइन्ट चाहिँ देखाउनु भयो। जूतिर चाहिँ हामी गएनौँ, जाम पर्छ पछि भ्याइँदैन भनेर। अब मेरो पोज फेरि छुट्टै छुट्टै छ। अब यो अर्को पोइन्ट रे, यो सिमाना भ्यू पोइन्ट भन्छ अरे यो पोइन्टलाई।
ल यहाँ चाहिँ हामी इन्डियाबाट नेपालतिरको भिडियो लिँदैछौँ है। पारी चाहिँ नेपालको डाँडा, हामी यता वारी चाहिँ इन्डिया। इन्डियाको यो भ्यू पोइन्ट भन्ने ठाउँ रहेछ, यो सिमाना पोइन्टको भ्यू हेर्ने रे, गोल्टार भ्यू पोइन्ट। ल
अब चाहिँ एकछिन ट्याक्सी दाइलाई म चलाइहेर्छु, इन्डियामा पनि चलाइहेरौँ भनेर भनिसकेपछि अब यसो एकछिन ड्राइभ पनि गरियो इन्डियामा। जस रमाइलो रहेछ, सबैजना रुल्समै बसेर चलाउनु हुँदो रहेछ, कमै रहेछ। अब भने मैले बोर्डरसम्म लिएर आइसकेपछि त्यहाँबाट बोर्डरबाट ओर्लियौँ ब्याग मेरो। ल हाम्रो ट्याक्सी दाइलाई चाहिँ बाई बाई गरिसकेपछि अब यहाँ सिधै बिर्तामोड झापाको गाडी पाइयो त्यहीँबाट। अब उही भ्यू बाटोको फर्किँदा पनि त्यही भ्यू हो, अघि जुन चाहिँ बिर्तामोडबाट इलाम जाँदाको भ्यू थियो त्यही भ्यू हेर्दै सर फर्क्यौँ। अब भने इलाम दार्जिलिङको चिसोले छोड्दै छोड्दै गएर गर्मी फेरि सुरु हुँदै गइरहेको थियो। त्यहाँबाट चाहिँ इलाम कन्याम कटेर हामी तल आइपुगिसकेपछि तल चारालीबाट राइट लागेर फेरि बिर्तामोड आइपुग्यौँ। अब भने फेरि उही छोडेर गएको त्यो गिरिबन्धु टी स्टेट फेरि भिजिट गर्नै पर्यो, मनले मानेन। बिर्तामोडमा आइसकेपछि गिरिबन्धु टी स्टेट भिजिट गर्न गयौँ।
गिरिबन्धु टी स्टेटको चिया, यो गिरिबन्धु टी स्टेटको चिया, यो गिरिबन्धु टी स्टेट, यो हाम्रो केपी बाले चाहिँ घोटाला गरेको गिरिबन्धु होइन, गिरिबन्धु टी स्टेट यही हो फाँट।
यही पत्रकारिता सुने है यो चाहिँ फेरि
यसको पारिपट्टि चाहिँ हाम्रो हजुरबाले घोटाला गरे अरे भनेर चाहिँ यहाँ सुन्ने है।
प्लटिङ गरेर बेचेको रे भनेर त्यहीँको जनताले भनेको कुरो है।
यसो बुझ्दाखेरि के हो थाहा छैन, यथार्थ थाहा छैन फेरि। चिया
अब फेरि फोटो त लिनै पर्यो, चित्त बुझ्दैन फेरि नत्र। बिर्तामोड त्यहाँबाट 1 किलोमिटर अझै थियो चोक पुग्नलाई।
पुगेर हामी बसको टिकट काटेर बसमा पनि चढ्यौँ फर्किनको लागि। अब त घर फर्किन नि पर्यो, काठमाडौँ जहाँबाट यात्रा सुरु भएको थियो त्यहीँ फर्किनै पर्यो, आफ्नो कामधाम हेर्नै पर्यो। हाम्रो त्यहाँ त्यो कन्डक्टर दाइ हुनुहुन्छ ढोकामा, मान्छे हाल्दै हुनुहुन्छ ठाउँ ठाउँमा, त्यस टिकट काटेर ठाउँ ठाउँमा कुरिरहनु हुँदो रहेछ सबैजना यात्रुहरू। अनि ठाउँ ठाउँबाट मान्छे हाल्दै हामी पनि त्यही क्रममा चाहिँ त्यहाँ कुरिरहेको थियो। यो गाडी चाहिँ काकडभिट्टाबाट आउने रहेछ। काकडभिट्टाबाट आउन्जेल चाहिँ हामी त्यहाँको भ्यूहरू हेर्दै थियौँ कि त्यही बेलामा गिरिबन्धु टी स्टेट पनि घुम्न भ्याइएको हो। त्यहाँ बिचमा चाहिँ हामीले अब खानासाना खाइयो, जस विनायक होटलमा गएनौँ। त्यतिखेर चाहिँ हामी थकाली खाना सेट खान गयौँ। मिठो थियो थकाली खाना सेट, एकदम मन पर्यो मलाई। अब भने हल्का मिरमिरे साँझ हुँदै गइरहेको छ। हामी त्यहाँबाट ठ्याक्कै कति 3:30 बजे गाडी चढेको झापा बिर्तामोडबाट। भोलिपल्ट बिहान यहाँ कति 8:30 बजीतिर आइपुगेको थियो। अब सिट हाम्रो यही हो, लग्जरियस सिट थियो जो सोफा सिट। अहिलेको बसहरूमा, लङ टुरको बसहरूमा राम्रै सिटहरू राख्नु हुँदो रहेछ। जाँदा पनि सहजै थियो, आउँदा पनि सहजै थियो। सुत्नलाई आनन्द, फोल्डिङहरू पनि हुने, अनि जुन फोल्डिङको कारणले गर्दा सुत्नलाई पनि कम्फर्ट मिलिरहेको थियो। रातभरि सुत्यौँ, दिनभरि घुम्यौँ। यही हो, हतार हतारमा गइयो, हतार हतारमा आइयो, फुर्सदले घुमिएन।
Thank you for watching my video.